प्रधानमन्त्री प्रति विनम्र तर निर्मम कंग्रेस। प्रधानमन्त्री कार्यालयमा सचिवको भिड, प्रदेशमा भने कायम मुकायम प्रमुख सचिव। जसपाबाट उपेन्द्र यादव र नवल किशोर शाह सरकारमा जाने, ठेकेदारलाई फेरि शहरी विकास मन्त्रालयको चाबी। साफी 16 महिला फुटबलमा भारतसँग सोच्दै नसोचेको हार। रेशम चौधरीलाई नाउपाको अध्यक्षमा निर्वाचन आयोगले दिएन मान्यता। सुदूरपश्चिममा राप्रपा र स्वतन्त्र सांसदलाई मन्त्री प्रस्ताव। राजधानीमा अब EQRT policing. सिमसार क्षेत्र पुर्ने व्यवसायी खतिवड़ाको अटेरीले नगर प्रहरी हैरान। काठमाडौँबाट 2 जना बेपत्ता। मिटरबाज पीडितको आन्दोलनमा पुगे बाबुराम भट्टराई। 12 वर्षपछि परराष्ट्र मन्त्रालयमा फर्किएका श्रेष्ठका 12 लक्ष्य के के हुन्, यसबारे पुरै जानकारी। मन्त्री बन्नासाथ अमेरिका भ्रमण तय, जनताले गरे विरोध। नेपालको चासो सम्बोधन गर्ने रुसी विदेश मन्त्रीको आश्वासन। परीक्षाको पाठ्यक्रम परिमार्जन गर्ने लोकसेवा आयोगको निर्णय। विदेशीले धाप मारेपछि प्रधानमन्त्री बुरुक्क उफ्रिनुहुन्छ भन्दै सीके राउतको भनाई। म्यानपार व्यवसायीको मेलामा श्रमिकको कल्याणकारी कोषको रकम दुरुपयोग। दूरसञ्चार प्राधिकरणमा भण्डारीको नियुक्ति विरुद्ध उच्च अदालतले दिएन अन्तरिम आदेश। पशुपतिमा शिवरात्रिभर सशस्त्र प्रहरीको 24 घण्टा स्वास्थ्य सेवा। म्याद गुज्रेको आइसक्रिम बेच्नेलाई 1 लाख जरिवाना। बैंकको ऋण तिर्दिन भन्नेलाई सरकारले नियन्त्रणमा लिन्छ भन्दै अर्थमन्त्री वर्षमान पुनको भनाई। 6 महिनामा देशभरि थपियो 117 किलोमिटर मात्र पक्की सडक। भारतीय सीमावर्ती क्षेत्रबाट नेपाल आउने पर्यटक दोब्बर बनाउने प्रतिबद्धता। इलाम 2मा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी नगर्ने, नयाँ गठबन्धन बनाउन मुख्य भूमिका खेलेको राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। म कुनै दाग नलागी मन्त्रालयबाट निस्किए भन्दै सुदन किराँतीले भने। वीरगञ्जका मेयर सिंह विरुद्ध प्रहरीमा किटानी जाहेरी दर्ता। राजेन्द्र लिङदेनको चुनौती, यो गठबन्धनले राप्रपा खोज्ने दिन नआओस्, नयाँ गठबन्धन बन्नुमा मुख्य कारक कंग्रेस नै हो भन्दै देवेन्द्र पौडेलले भने। कंग्रेसलाई प्रधानमन्त्री प्रचण्डको जवाफ, आफूसँग हुँदा इमान, अरूसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन। संसदमा कंग्रेसले भन्यो, प्रधानमन्त्रीले कंग्रेसमाथि विश्वासघात र जनमतको अपमान गरे। बैंकको ऋण तिर्दिन भन्नेलाई सरकारले नियन्त्रणमा लिन्छ र कारवाही गर्छ भन्दै अर्थमन्त्रीले भने। प्रचण्डले कुनै पनि बेलामा धोका दिन सक्छन् भन्ने केपी ओलीलाई समेत लागिरहेको छ भन्दै गगन थापाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, बधाई दिन मन्त्रालयमा भिडभाड नगर्नु, मेरो लक्ष्य सत्ता होइन, सुशासन र समृद्धि हो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। शिवरात्रिमा 4000 भन्दा बढी प्रहरी परिचालन, ड्रोनबाट निगरानी। जसपाले टुङ्गो लगायो मन्त्रीको नामावली। प्रधानमन्त्री प्रचण्डले खुलाए कंग्रेससँग सहकार्य तोड्नुका 6 कारण। मिटर ब्याज पीडितहरूको निश्चित ऋण सरकारले मिनाहा गर्नुपर्छ भन्दै बाबुराम भट्टराईको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमनमा जाम, 3 घण्टादेखि यात्रु लाइनमा। जसपाबाट उपेन्द्र यादव स्वास्थ्य मन्त्री र शाह वनमन्त्री बन्ने। पशुपति क्षेत्रमा 12वटा ठाउँबाट सवारी डाइभर्सन, मालभाग सवारी प्रवेश निषेध। नेपालमा पहिलो नम्बरमा पाठेघरको मुखको क्यान्सर, हरेक दिन 4 जनाको मृत्यु। प्रधानमन्त्रीलाई कंग्रेसको प्रश्न, तपाईबाट धोका पाएकाहरू एक ठाउँमा मिले भने तपाईँको के हालत होला? पात्रमा मात्र होइन, परिस्थितिमा पनि जनताले परिवर्तन खोजेका छन् भन्दै रघुजी पन्तको भनाई। भारतले भन्यो, सत्ता गठबन्धन परिवर्तन नेपालको आन्तरिक मामिला हो, हामीलाई केही फरक पर्दैन। सहकारी ठगीमा मुछिएका रवि लामिछानेलाई मन्त्री बनाएका बारेमा कंग्रेसले माग्यो प्रधानमन्त्री प्रचण्डको जवाफ। काम गर्न नसकेका दिन राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनेछ भन्दै प्रमुख सचेतक परियारको भनाई। मुद्दा नचलिरहेको व्यक्तिलाई गृहमन्त्री बनाएकोमा राष्ट्रिय जनमोर्चाको आपत्ति। शालीन मृत्यु प्रकरण हालसम्मको अनुसन्धानले देखाएन हत्या, भिसेरा रिपोर्टको पर्खाइमा प्रहरी। रुसी सेनामा कार्यरत नेपालीलाई स्वदेश फर्काउन परराष्ट्र मन्त्रीद्वारा रुसी समकक्षीलाई आग्रह। फेसबुक ट्विटरले टेरेनन सरकारलाई कन्टेन्ट निगरानीको पहुँच दिन अनिच्छुक। अध्यक्षको मान्यता नपाएपछि रेशमलाल चौधरीको आक्रोश, पटक पटक न्याय मरे पनि म मरेको छैन। नयाँ गठबन्धनको भविष्य प्रधानमन्त्रीले विश्वासको मत लिनु अघि नै नझिकिन सक्छन् कंग्रेस र एमाले। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा तपाईले खाने गुलियो चिनीले के के असर गर्दछ, चिनीले के कस्ता रोगहरू लाग्दछन् र त्यसको उपचार के के रहेको छ, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ नेपाली कंग्रेसको प्रसङ्गबाट।
दर्शक महानुभावहरू, नेपाली कंग्रेसले प्रधानमन्त्री प्रचण्डलाई दह्रो जवाब दिएको छ। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीबाट धोका पाएका दलहरू एक ठाउँमा उभिए भने प्रधानमन्त्रीको हालत के होला भन्दै कटाक्ष समेत गरेका छन् र शेरबहादुर देउवाले पनि यसबारेमा आफ्नो धारणा राखेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रचण्डले धोका दिएको विषय अहिलेको सत्ता गठबन्धन र दल नेकपा एमाले पनि आफ्नो राजनीतिक प्रतिवेदनमा समावेश गरेको पढेर सुनाएका छन्। प्रमुख सचेतक लेखकले भने पार्टी कब्जा गर्ने र विदेशी प्रतिक्रियावादीहरूको इच्छा पूर्ति गर्ने वाचनबद्ध नाम हो पुष्पकमल दाहाल प्रचण्ड भनेको रहेछ। यो मेरो कुरा होइन, दस्तावेजबाट लिएको हो। गठबन्धन भत्कँदा लेखिएको रहेछ। माओवादी केन्द्रको अवसरवादी, अविश्वसनीय र अस्थिर चरित्रसँग हामी अपरिचित छैनौँ। गएका 6 वर्षमा हामीमाथि पटक पटक धोका भएको छ भनेर लेखिएको छ। यसलाई कसरी लिनुहुन्छ? पार्टीहरूले आफ्नो दस्तावेजमा त लेख्दो रहेछ त भन्दै उनले भनेका छन्। उनले प्रधानमन्त्रीले धोका दिन बाँकी दल नै नरहेको बताएका छन्। लेखकले भने अब म के निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही पनि बाँकी रहेनन्, तर एकचोटि सोच्नु, यी धोका पाएकाहरू तपाईँको विरुद्ध एक ठाउँमा उभियो भने तपाईँ कहाँ पुग्नुहोला? हेक्का राख्नुहोला, ख्याल राख्नुहोला। उनले कंग्रेसको महासमितिको बैठकमा प्रवेश नै नगरेको हिन्दू धर्मको विषयलाई गठबन्धन तोड्नुको कारण देखाउनु बहानाबाजी मात्र भएको बताएका छन्। उनले संक्रमणकालीन न्याय सम्बन्धी कानुन बनाउने कुरामा कंग्रेसले सहयोग गरिरहेको अवस्थामा कसका कारण कसरी रोकियो भन्दै प्रश्न पनि गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेससँग सहकार्य तोड्नु पर्नाका कारण खुलाएका छन्। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले केही आशंका पैदा भएपछि नयाँ राजनीतिक परिस्थिति सृजना गरिएको उल्लेख गरेका छन्। गत सोमबार प्रधानमन्त्री दाहालले कंग्रेससँग गठबन्धन तोडेर नेकपा एमाले, रासोपा र जसपा सहित नयाँ समीकरण बनाएका थिए। कंग्रेसले प्रधानमन्त्री दाहालको उक्त कदमलाई धोका र दाहालबाट राजनीतिक बेइमानी भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री दाहालले कंग्रेसले समर्थन फिर्ता लिएको बारेमा फेरि विश्वासको मत लिने पनि बताए। दर्शक महानुभावहरू, उनले यसमा 6 कारण खुलाएका छन्। कंग्रेससँग किन गठबन्धन तोड्नु पर्यो? उक्त 6 कारणहरू यस प्रकार छन्। नम्बर 1, व्यक्तिका रूपमा मलाई अप्ठ्यारो थिएन, राजनीतिक परिणाम निर्णायक भयो। प्रधानमन्त्री दाहालले व्यक्तिका रूपमा कंग्रेसको अघिल्लो गठबन्धनमा आफूलाई समस्या नरहेको पनि बताए, तर राजनीतिक परिणाममा निर्णायक कंग्रेस भएर उसले हामीले गर्ने कामहरू रोक्यो भन्दै उनले बताएका छन्। त्यसैगरी नम्बर 2 मा चुनावमा माओवादीले कंग्रेसको सहयोग पाएन भन्दै बताएका छन्। प्रधानमन्त्री दाहालले चुनावमा कंग्रेसलाई माओवादीले जुन तहको सहयोग गर्यो सोही तहमा कंग्रेसबाट सहयोग नपाएको बताएका छन्। विभिन्न ठाउँहरूमा कंग्रेसले हामीलाई असहयोग गरेको प्रचण्डले बताउनुभयो। नम्बर 3, महासमितिमा कंग्रेसले धर्मका नाममा हस्ताक्षर चलायो। प्रधानमन्त्री दाहालले फागुन 7 देखि 10 गतेसम्म ललितपुरमा भएको कंग्रेस महासमिति बैठकका प्रस्तावमा समावेश कतिपय कुरामा आपत्ति समेत जनाएका छन्। नम्बर 4, महासमितिमा धर्मका नाममा चलाएको हस्ताक्षरले संविधान प्रतिबद्धतामा आशंका। प्रधानमन्त्री दाहालले कंग्रेस महासमिति बैठक अगाडि धर्मका नाममा स्टल राखेर हस्ताक्षर चलाएकोमा पनि असन्तुष्टि जनाएका छन्। केन्द्रीय सदस्य शंकर भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र अभियानका लागि 41 केन्द्रीय सदस्यसहित 1063 जना महासमिति सदस्यले हस्ताक्षर समेत गरेका थिए। त्यसैगरी नम्बर 5, जनयुद्धलाई दानवीकरण गरियो। प्रधानमन्त्री दाहालले कंग्रेस महासमितिमा पेश भएको प्रस्तावमा जनयुद्धको न्यूनीकरण र दानवीकरण गरिएको पनि बताएका छन्। उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव पेश गर्दा जनयुद्धका प्रसंग समेत उल्लेख गरेका थिए र उक्त प्रसंगलाई दानवीकरणको प्रयास गरियो भन्दै प्रचण्डले बताए। नम्बर 6, साथीहरूले प्रधानमन्त्रीका रूपमा मलाई न्याय गर्नु भएन। प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीका रूपमा आफूलाई न्याय नगरेको गुनासो गरेका छन्। साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई न्याय गर्नु भएन, कंग्रेसप्रति लक्षित गर्दै उनले भने। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले यी 6 कारणले गर्दा कंग्रेससँग गठबन्धन तोडेको बताएका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नियुक्ति बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाब माग गरेको छ। प्रतिनिधि सभा बैठकमा कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले अनुसन्धानको दायरामा रहेका मन्त्रीबारेमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताएका हुन्। नियुक्त भएर आउनुभएका मन्त्रीहरू कुनै पनि ठाउँमा कुनै पनि किसिमको अनुसन्धानको दायराभित्र नपरेका होलान् भन्ने आशा गरेको छु। उनले भने, यदि परेका छन् भने त्यसपछि सदन के हुन्छ भन्ने कुराको जवाब पनि प्रधानमन्त्रीले दिँदा राम्रो हुन्छ भन्ने उनको आग्रह छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। उनीबारेमा राजधानी दुरुपयोगमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दा विचाराधीन छ। सँगै प्रधानमन्त्री कार्यालय मातहत रहेको सम्पत्ति शुद्धिकरण विभागले पनि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा समेत छानबिन गरिरहेको छ। लेखकले उक्त कुराप्रति इङ्गित गर्दै रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएको विषयमा जवाब माग गरेका छन्। यस्ता व्यक्तिलाई किन गृहमन्त्री बनाउनु भयो? सहकारी ठगीमा मुछिएका लामिछानेलाई मन्त्री बनाएको बारेमा कंग्रेसले प्रधानमन्त्री प्रचण्डसँग जवाब माग गरेको हो।
दर्शक महानुभावहरू, चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन स्कुलको होस्टेलमा मृत फेला परेकी 14 वर्षीय शालिन पोखरेलको हत्या आरोपमा पक्राउ परेका 3 जनालाई फेरि म्याद थपको तयारी भएको छ। पोस्टमार्टम रिपोर्टमा बलात्कार नभएको र मृत्युको कारण पनि ह्याङ्गिङ अथवा झुन्डिएर भएको रिपोर्ट त्रिवी शिक्षण अस्पतालले दिइसकेको छ। यी तथ्यले हत्या नभएको पुष्टि गरे पनि अन्य कोणबाट अनुसन्धान भइरहेकाले तत्कालै उनीहरू रिहा नहुने जिल्ला सरकारी वकिल कार्यालय चितवनका प्रमुख शान्ति प्रसाद लुइटेलले बताउनुभयो। मृतक शालिनका परिवारले बलात्कारपछि हत्या गरिएको आरोप लगाउँदै 3 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा प्रहरीले होस्टलका वार्डेन 48 वर्षीय कमल शर्मा पौडेल, विद्यालयका प्रधानाध्यापक 60 वर्षीय बालहरी दिपकोटा र सहप्रधानाध्यापक 40 वर्षीय किरण बहादुर अधिकारीलाई पक्राउ गरेको थियो। उनीहरू विरुद्ध दोस्रो पटक थप गरिएको म्याद सकिन लागेपछि फेरि म्याद थप गर्ने तयारी भएको हो। शालिनका काका हरि पोखरेलले दिएको जाहेरीमा जबरजस्ती करणी पश्चात हत्या गरेर झुन्डाइएको आरोप लगाइएको छ। दर्शक महानुभावहरू, यसबारेमा अहिले थप अनुसन्धान भने भइरहेको छ। शालिन मृत्यु प्रकरणमा हालसम्मको अनुसन्धानले हत्या भने देखाएको छैन भने भिसेरा रिपोर्टको पर्खाइमा प्रहरी रहेको छ। जनता समाजवादी पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाएको छ। आज बसेको पार्टीको कार्यकारिणी समितिको बैठकले अध्यक्ष उपेन्द्र यादवकै नेतृत्वको सरकारमा जाने निर्णय गरेको सहअध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। यादवले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नवलकिशोर शाहले वन तथा वातावरण मन्त्रालय सम्हाल्नेछन्। जसपाबाट दीपक कार्की राज्यमन्त्री बन्ने श्रेष्ठले बताउनु भएको छ। घरेलु मैदानमा साफ U16 women's च्याम्पियनसिपको फाइनल खेल्दै उपाधि जित्ने नेपाली U16 महिला फुटबल टिमको चाहना अधुरै रहेको छ। च्याम्पियनसिप अन्तर्गत बिहिबार भारत विरुद्ध नेपालको प्रदर्शन लज्जास्पद नै रह्यो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको टर्फ मैदानमा भएको खेलमा नेपाली टोलीले खेल्ने बिर्सेको हो कि जस्तो प्रदर्शन गरेको थियो। नतिजामा भारत 10मा थियो भने नेपाल 0मा थियो। दर्शक महानुभावहरू, 10-0ले भारत विजयी भएको छ। एकपक्षीय जस्तै बनेको खेलमा आरामदायी जितपछि भारतले फाइनलमा बङ्गलादेशसँग भेट गर्ने पक्का गर्दा नेपाल भने लिग चरणबाटै बाहिरिएको छ। 4 टोली सहभागी च्याम्पियनसिपमा नेपालको प्रदर्शन 1 जित र 2 हार रह्यो। प्रतियोगिताभर 3 खेल खेल्दा नेपालले जम्मा 3 गोल मात्र गर्न सक्यो भने 12 गोल बिहोर्यो। नेपालले गरेको गोल भुटान विरुद्ध थियो। बङ्गलादेशसँग पहिलो खेलमा नेपालले 2-0ले पराजित भएको थियो। साफ U16 महिला फुटबलमा भारतसित सोच्दै नसोचेको हार नेपालले बिहोरेको छ। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी नाउपाको अध्यक्षमा रेशमलाल चौधरीको नाम अद्यावधिक गर्न अस्वीकार गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 27 पुसमा कैलालीको टिकापुरमा भएको महाधिवेशनबाट चौधरीलाई सर्वसम्मत रूपमा अध्यक्ष चयन गरेको थियो भने त्यसअनुसार नाउपाले दलको अभिलेख अद्यावधिक गरिदिन निर्वाचन आयोगमा 29 माघमा निवेदन दिएको थियो। उक्त निवेदनमाथि निर्वाचन आयोगले बिहिबार निर्णय गर्दै उनलाई नाउपाको अध्यक्ष मान्न अधिकार गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार नाउपाको निर्वाचन आयोगमा यसअघि रहेको अभिलेख अद्यावधिक हुन नसक्ने निर्णय भएको छ। निर्वाचन आयोगमा भएको अभिलेखमा नाउपाको अध्यक्षमा रञ्जिता श्रेष्ठ चौधरी रहेकी छन् भने कैलालीको टिकापुरमा 2062 भदौमा 7 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक झडपमा जन्मकैदको सजाय पाएका रेशम चौधरी गत 15 जेठमा गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट कैद मिनाह पाएर रिहा भएका थिए। कारागारमै रहेका बेलामा आफ्नो सक्रियता गठन भएको नागरिक उन्मुक्ति पार्टीको अधिवेशन गरेर रेशमले आफै अध्यक्ष बनेका थिए। उनले निर्वाचन आयोगमा दलको अभिलेख अद्यावधिक गर्न दिएको निवेदन विरुद्ध दुईवटा उजुरी समेत परेका थिए। त्यसमा चौधरी ज्यान मुद्दामा दोषी ठहर भई राष्ट्रपतिबाट कैद छुट पाएका व्यक्ति हुनाले दलको अध्यक्ष बन्न कानून विपरीत भएको उल्लेख थियो। उजुरी परेपछि आयोगले नाउपा र अध्यक्ष चौधरीसँग जवाब माग गरेको थियो। त्यस विषयमा चौधरीले जवाब पठाएपछि बिहिबार दलको अभिलेख अद्यावधिक गर्न नसक्ने निर्णय गरेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। विशेष गरी रेशम चौधरीलाई नाउपाको अध्यक्षमा निर्वाचन आयोगले मान्यता दिएको छैन। मन्त्री नियुक्त भएलगत्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी अमेरिका जाने भएकी छन्। यसअघि तत्कालीन महिला बालबालिका मन्त्री सुरेन्द्र राज आचार्य 22 जना सरकारी पदाधिकारीहरूको टोलीको नेतृत्व गर्दै अमेरिका जाने तय भएको थियो। तर सोमबार नयाँ मन्त्रीमण्डल गठन भएर आचार्य बाहिरिएपछि बुधबार चौधरीले नवनियुक्त महिला बालबालिका मन्त्रीका रूपमा पदभार ग्रहण गरेकी थिइन्। मन्त्रालय स्रोतका अनुसार चौधरी मन्त्रालयमा आउन साथसाथै यसअघिका मन्त्रीसहित सरकारी टोली अमेरिका जान गरिएको तयारीबारेमा जानकारी दिएको थियो। मन्त्रालय अन्तर्गतको कामकाजको ब्रिफिङ पनि लिन सक्दै चौधरी अमेरिका जान तयार भएकी हुन्। मन्त्रालयमा जिम्मेवारी सम्हालेपछि करिब एक हप्तासम्म मन्त्रीहरूले चालु कार्यक्रमहरूको अवस्था, नीति योजना कार्यक्रमहरूको जानकारी लिने प्रचलन रहेको मन्त्रालय स्रोतले जानकारी दियो। मन्त्रालयगत कार्य जिम्मेवारी पूरा गर्न महत्त्वपूर्ण मानिने ब्रिफिङ लिन सुरु नगर्दै मन्त्री चौधरीले अमेरिका जाने अफरलाई त्याग्न सकिनन्। बुधबार साँझ पदभार ग्रहण गरे लगत्तै उनले अमेरिका जान बिहिबार बिहानको मन्त्री परिषद बैठकमा समेत आफ्नो नाम मनोनयनका लागि प्रस्ताव पठाउन लगाएकी थिइन्। पहिलो पटक नयाँ मन्त्रीहरूसहित बसेको मन्त्री परिषद बैठकले चौधरीलाई मन्त्रीका रूपमा अमेरिका जान स्वीकृति दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जानकारी दिएको छ। मन्त्री बन्नासाथ अमेरिका भ्रमण तय भएपछि जनताले भने यसको विरोध गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलनको प्राविधिक तथा अप्राविधिक पदहरूका परीक्षाको पाठ्यक्रम परिमार्जन गर्ने निर्णय गरेको छ। लोकसेवा आयोगले पदपूर्ति गर्दा लिने विभिन्न परीक्षाको पाठ्यक्रम पुरानो ढर्राको भएको भन्दै आलोचना भइरहेको बेलामा कर्णाली प्रदेशको सुर्खेतमा आयोजित चौथो राष्ट्रिय सम्मेलनले पाठ्यक्रममा सुधार र परिमार्जन गर्ने निर्णय गरेको हो। बिहिबार सार्वजनिक 13 बुँदे निर्णयको पहिलो बुँदामा लेखिएको छ, लोकसेवा आयोगहरूबाट पदपूर्ति गरिने विभिन्न सेवा समूह, उपसमूह, श्रेणी वा तह पद र प्राविधिक र अप्राविधिकका पाठ्यक्रममा समसामयिक सुधार र परिमार्जन गर्ने। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले केन्द्र र प्रदेश लोकसेवा आयोगबाट सञ्चालन हुने परीक्षाको पाठ्यक्रममा एकरूपता कायम गर्दै आधुनिक समयको माग अनुसार कर्मचारी छनौट गरी नियुक्तिका लागि सिफारिस गर्न सक्ने प्रकृतिको बनाउनु पर्ने आवश्यकता बोध भएका सुर्खेत सम्मेलनबाट उक्त निर्णय गरिएको समेत बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले सत्ता समीकरण फेरिनुमा प्रधानमन्त्री पुष्पकमल दाहालको अविश्वसनीय चरित्र र विदेशी शक्तिको भूमिका रहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले अहिले गठबन्धन फेरिनुको गहिरो कारण प्रधानमन्त्री नै रहेको बताएका छन्। बहुमत पुग्ने शक्ति जम्मा पारेर नयाँ गठबन्धन निर्माण गर्नुलाई भ्यागुती प्रवृत्ति भन्दै नेता राउतले भने, बरु भ्यागुतलाई समातेर जोक्न सकिएला, तर अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई त्यति कमसल नठान्नुहोला। कतिखेर कुन विदेशले धाप मारिदिन्छ, कता बुर्लुक्क उफ्रिनुहुन्छ थाहै हुँदैन भन्दै उहाँले बताउनुभयो। वैदेशिक रोजगार बोर्डले श्रमिकले विदेश जाँदा जम्मा गरेको रकमको कोषबाट म्यानपावर व्यवसायीको रोजाइमा खर्च गरेको छ। वैदेशिक रोजगारीमा जाने कामदारलाई सिपमूलक तालिम दिन, विदेशमा अलपत्र कामदारलाई स्वदेश फर्काउन राहत दिन र फिर्ता आएका कामदार वा परिवारलाई आर्थिक सहयोग प्रदान गर्नुपर्ने अथवा प्रयोग गर्नुपर्ने कोषको रकमबाट 50 लाख रुपियाँभन्दा बढी रकम म्यानपावर व्यवसायीको रोजाइमा खर्च गरिएको हो। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले 19 फागुनमा दुबईको 5 तारे होटलमा आयोजना गरेको रोजगार मेला जब फेयर 2024 वैदेशिक रोजगार कल्याणकारी कोषको करिब 50 लाख रुपियाँ खर्च गरिएको बताइएको छ। शिवरात्रिको अवसरमा भक्तजनहरूको सुविधाका लागि भन्दै सशस्त्र प्रहरी बलले पशुपतिनाथ मन्दिर परिसरमा 24 घण्टा स्वास्थ्य सेवा प्रदान गर्न थालेको छ। आज बिहान 10 बजे हेल्थ डेस्क स्थापना गरी सेवा प्रदान सुरु गरेको सशस्त्र प्रहरीका डीएसपी तथा सहप्रवक्ता शैलेन्द्र थापाले बताउनुभयो। उनका अनुसार यो सेवा शनिबार बिहान 6 बजेसम्म कायम रहने समेत बताइएको छ भने भक्तजनहरूको सुविधालाई ध्यानमा राखी डाक्टर सहितको एम्बुलेन्स समेत पशुपतिनाथ मन्दिर परिसरमा तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। पशुपतिमा शिवरात्रिभर सशस्त्र प्रहरीको 24 घण्टा स्वास्थ्य सेवा रहने बताइएको छ। काठमाडौँ महानगरपालिकाले म्याद गुज्रेको आइसक्रिम बेच्नेलाई 1 लाख रुपैयाँ जरिवाना तिराएको छ। महानगरले अनुगमनको क्रममा इन्द्रचोकमा स्वस्तिक स्वीट्स एन्ड सेल्सले म्याद गुज्रेको आइसी लिक्स नामक गरेको आइसक्रिम बेचेको भेट्टाएको थियो। म्याद गुज्रेको आइसक्रिम बेच्ने स्वस्तिक स्वीट्स एन्ड सेल्सका सञ्चालक सञ्जय कुमारलाई 1 लाख रुपैयाँ जरिवाना तिराइएको महानगरले जनाएको छ। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्न अभियान सञ्चालन गर्ने प्रवृत्तिलाई सरकारले छुट नदिने चेतावनी दिएका छन्। बधाई तथा शुभकामना दिन सिंहदरबार पुगेका नेपाल बैंकर्स संघका पदाधिकारी संघको भेटमा मन्त्री पुनले जनताको निक्षेपबाट लिएको बैंकको ऋण तिर्दिन भन्ने र तिर्नुहुन्न भन्ने प्रवृत्तिलाई सरकारले कडाइका साथ नियन्त्रण गर्ने बताएका छन्। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकको ऋण नतिर्न भड्काउँदै हिँड्नेहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्न सम्बद्ध मन्त्रालय र निकायहरूलाई निर्देशन दिएको समेत जानकारी उनले दिए। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्दिन भन्ने र तिर्नुहुन्न भनेर अभियान चलाउने प्रवृत्तिलाई अब धेरै दिन छुट दिन सकिँदैन भन्दै पुनले भने, त्यस्तो प्रवृत्तिलाई प्रोत्साहित गर्ने काम कसैले पनि गर्नुहुँदैन भन्दै उहाँले बताउनु भएको छ।
नेपालमा आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनाको अवधिमा 117 किलोमिटर मात्र पक्की सडक थप भएको छ। सरकारको तथ्याङ्क अनुसार साउनदेखि पुस मसान्तसम्म 93 किलोमिटर 2 लेन कालोपत्रे सडक थप भएको बताइएको छ। यस अवधिमा 24 किलोमिटर 4 लेन सडक कालोपत्रे भएका छन्, जसबाट कुल 117 किलोमिटर मात्र पक्की सडक अथवा 6 महिनामा थप भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको एकीकृत अनुगमन प्रणालीले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। असार मसान्तसम्ममा देशभरि 17,692 किलोमिटर 2 लेन सडक कालोपत्रे रहेको थियो भने पुस मसान्तसम्ममा 17,785 किलोमिटर मात्र 2 लेन कालोपत्रे सडक पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ सत्ता समीकरण बनाउन मुख्य भूमिका खेलेको दावी गरेको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले यस्तो बताएका हुन्। बिग्रिएको राजनीतिक परिस्थितिलाई हाम्रो पार्टीका सभापतिज्यूको पहलमा हामीले हस्तक्षेप गरेका छौँ र हामीले यो गठबन्धन बनाउनमा मुख्य भूमिका खेलेका छौँ। 10 पुस 2079मा एमाले र रासोपा समेतको समर्थनमा पुष्पकमल दाहाल प्रधानमन्त्री बनेका थिए भने त्यति बेलामा पनि रासोपा सभापति रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री बनेका थिए। तर सर्वोच्च अदालतले उनको नेपाली नागरिकतालाई मान्यता नदिएपछि उनी पदमुक्त भएका थिए। उनी पदमुक्त भएको केही समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार छाडेको थियो। एक वर्षपछि फेरि एमाले र रासोपा सरकारमा सहभागी भएको छ भने कंग्रेस सरकारबाट बाहिरिसकेको छ। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफू बेदाग भएर मन्त्रालयबाट निस्किएको बताएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै पूर्व मन्त्री किराँतीले आफू मन्त्रालयबाट बेदाग भएर खुसीका साथ निस्किएको बताएका छन्। मन्त्रालयबाट निस्कँदाखेरि एकदमै खुसीका साथ म निस्किन पाएँ, किनकि म बेदाग फर्किएँ, म माथि दाग लागेन। एक वर्षमा मैले धेरै काम गरेको छु, त्यसको परिणाम निस्कने बेला भइसकेको छ भन्दै उहाँले बताउनुभयो। वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह विरुद्ध प्रहरी कहाँ किटानी जाहेरी दर्ता भएको छ। नागरिकता कृत्य गरेको कसुरमा सिंह विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा जाहेरी दर्ता भएको डीएसपी कुमार विक्रम थापाले हामीसँग पुष्टि गरे। उनले भने 10-15 दिन अगाडि नै जाहेरी आएको थियो, आज दर्ता भएको छ। जाहेरी अन्य केहीलाई पनि प्रतिवादी बनाएर आएको भए पनि नामहरू आफूलाई यकिन नभएको पनि उनले बताए। जनता समाजवादी पार्टीमा आबद्ध सिंह 10 जेठ 2079मा वीरगञ्ज महानगरको मेयरमा निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, गएको पुस अन्तिमतिर वीरगञ्जका मेयर सिंहले आफू नक्कली बाबु भनेर एकजना युवतीलाई नागरिकता बनाइदिएको सार्वजनिक भएको थियो भने त्यति बेलामा जिल्ला प्रशासन कार्यालय पर्साले छानबिन गर्दा डड्डाबाट अनुसूची नै गायब भएको पाइएको अधिकृतहरू बताउँछन्। वीरगञ्जका मेयर सिंह विरुद्ध प्रहरीमा किटानी जाहेरी दर्ता भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकार बनाउने र भत्काउने खेलमा नरहेको बारम्बार भनिरहे पनि आफूहरूका विषयमा भ्रम फैलाइएको बताएका छन्। प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले राप्रपा यो गठबन्धनमा सहभागी हुन इच्छुक भए पनि सहभागी नगराइएको भनी भ्रम फैलाइएको बताएका हुन्। कतिपय साथीहरूलाई भ्रम भयो, राप्रपा पनि सरकारमा सहभागी हुन इच्छुक थियो, उसले पनि प्रयास गरेको थियो भन्ने अर्थ लगाइयो मात्र होइन। कतिपय साथीहरूले हामीले नलिने भएका छौँ भन्नुभयो। उनले भने यसलाई राप्रपाले नोटिसमा राखेको छ। राप्रपाका अध्यक्ष लिङ्गदेनले आफूहरू सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनिसकेपछि पनि आफूहरूको गलत टिप्पणी गरिएको गुनासो गरेका छन् र साथमा राजेन्द्र लिङ्गदेनले यो गठबन्धनले राप्रपा खोज्ने दिन नआओस् भन्दै समेत चुनौती दिएका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले कंग्रेसको महासमिति बैठकमा प्रस्तुत प्रतिवेदनमा तत्कालीन 10 वर्षे सशस्त्र युद्धको विषयमा प्रयोग भएका पदावली नयाँ सत्ता समीकरण निर्माणको एउटा आधार भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले कंग्रेस महासमिति बैठकमा पेश भएका प्रतिवेदनका कतिपय र शब्दावली मन दुख्ने खालको समेत रहेको बताउनु भएको छ। नयाँ गठबन्धन बन्नुमा कंग्रेस नै मुख्य कारक हो भन्दै देवेन्द्र पौडेलले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसले आफूलाई राजनीतिक बेइमान भनेकामा असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभामा समय लिएर बोल्दै उनले आफूसँग हुँदासम्ममा इमान र अरूसँग जाने बित्तिकै बेइमान भन्न नहुने बताएका हुन्। आफूसँग हुँदासम्ममा इमान अरूसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन भन्दै प्रचण्डले भने राजनीतिमा केही आशंका पैदा भएपछि त्यो अवस्था आएकै हो। आफूले सोच विचार गरेर नै कदम चालेको भन्दै उनले आफ्नो कदमलाई इमान र बेइमान भन्दा पनि राजनीतिक मुद्दाका आधारमा हेर्न आग्रह गरेका छन्। नेपाली कंग्रेसको बिहिबार नै बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्ड राजनीतिक बेइमान भएको निष्कर्ष निकालिसकेको थियो। म संसदमा भएको कुनै पनि दलसँग अविश्वास, आशंका र घृणा होइन, हामी फेरि पनि राष्ट्रिय इस्युमा मिलेर अघि बढ्नुपर्छ भन्दै उनले भनेका छन्। कंग्रेसको सहकार्य सौहार्दपूर्ण रहेको र कंग्रेसका नेताहरूसँग व्यक्तिगत सम्बन्ध पनि राम्रो रहेको प्रधानमन्त्री प्रचण्डले बताए, तर राजनीतिमा व्यक्तिगत सम्बन्धको ठूलो अर्थ नहुने उनले बताएका छन्। कंग्रेससँगको सत्ता सहकार्यका क्रममा सरकारले परिणाम दिन नसकेको प्रचण्डले बताउनु भएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले यो सरकार लामो जान्छ भन्ने कुरा सरकारमा बसेका कसैलाई पनि भरोसा नभएको बताएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले प्रतिपक्ष दलमा बसिराख्नु भएको केपी शर्मा ओली स्वयं आफूलाई पनि पुष्पकमल दाहालले अगाडि उभिएर बोलिराख्दाखेरि कुनै पनि बेलामा यसले धोका दिन सक्छ भन्ने उहाँको मनमा खेलिरहेको छ भन्ने मलाई महसुस भयो। त्यहाँ हाउभाउ हेर्दाखेरि यो सरकारमा लामो समय जान्छ भन्ने कुरा सरकारमा बसेका कसैलाई पनि भरोसा छैन। प्रधानमन्त्री दाहालले कपोकल्पित कुरा गरेर गठबन्धन परिवर्तन गरेको उनले बताए। उनले प्रधानमन्त्रीजीले जति ढाकछोप गरेर पनि बेइमानीको ढाकछोप नहुने बताउनु भएको छ। यद्यपि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो अहिलेको गठबन्धन अथवा नयाँ गठबन्धन कति टिक्छ भन्नेमा आशंका छ भन्दै गगन थापाले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मन्त्रीहरूलाई बधाई शुभकामना दिन अनावश्यक रूपमा भेटघाट भिडभाड नगर्न नगराउन पार्टी सदस्यहरूलाई निर्देशन दिएको छ। रासपाबाट बुधबार पार्टी सभापति रवि लामिछाने उप प्रधानमन्त्री सहित गृहमन्त्री बनेका थिए भने त्यस्तै उपसभापति डोलप्रसाद अर्याल डीपी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका थिए। सहमहामन्त्री सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री बनेका थिए। यस अवसरमा पार्टीका नेतागण, सदस्य र शुभेच्छुकमा स्वयं उपस्थित भएर नवनियुक्त मन्त्रीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्ने संस्कारको अभ्यास हुँदै आएको छ। तर यस अभ्यासले काम गरेर देखाउनु पर्ने महत्त्वपूर्ण समय बधाई शुभकामना तथा भेटघाटका नाममा बर्बाद भइरहेको हुन्छ भन्नेतर्फ सम्पूर्ण पार्टी सदस्य तथा शुभेच्छुकहरूले ध्यान दिनुपर्छ। महामन्त्री मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा उक्त कुरा बताइएको छ। पार्टीका नेताहरूले मन्त्रालयको जिम्मेवारी पाउनु खुसीको कुरा भएसँगै चुनौती पनि थपिएको रासपाले जनाएको छ। शिवरात्रिलाई लक्षित गरी काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयले सुरक्षा योजना सार्वजनिक गरेको छ। आज पर्ने महाशिवरात्रिका लागि काठमाडौँको पशुपति क्षेत्रमा भक्तजनका लागि सहजीकरण गर्न प्रहरीले सुरक्षा योजना सार्वजनिक गरेको छ। पशुपति क्षेत्रमा मात्रै 4000 भन्दा बढी प्रहरी खटिन लागेको कार्यालयका प्रवक्ता एवं एसएसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीको कमान्डमा 3 सिफ्टमा प्रहरी परिचालन गर्न लागि हो भने एउटा सिफ्टमा 719 पुरुष प्रहरी र 305 महिला प्रहरी खटिँदैछन्। दर्शक महानुभावहरू, मेलाको निगरानी कडन पिकेट, मोबाइल गस्ती, पैदल गस्ती, drone, CCTV camera, body camera लगायत प्राविधिक राखिने एसएसपी मैनालीले बताउनु भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले मिटर ब्याज पीडितहरूको निश्चित ऋण मिनाहा गर्नुपर्ने बताएका छन्। मिटर ब्याज पीडितहरूको आन्दोलनमा बिहिबार सहभागी भएका भट्टराईले सरकारले मिटर ब्याज पीडितका निश्चित ऋण मिनाहा गर्नुपर्ने बताउनुभयो। उनले जनयुद्धका जाली र झुटो तमसुकहरू च्यातेको र आगो लगाएको स्मरण गर्दै तत्काल निश्चित सम्मको ऋण मिनाहा घोषणा गर्न सरकारलाई आग्रह गरेका छन्। लिखित तमसुकहरू खोजेर कारबाहीको दायरामा ल्याउन पनि उनले आग्रह गरेका छन्। नेपालका बैंकहरूमा 60 खर्ब पैसा रहेकाले त्यसमध्ये 1 खर्ब रुपियाँ गरिब किसानलाई बाँड्न आँट गर्नुपर्ने उनको भनाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अर्धागमन कार्यालयमा यात्रुको जाम बढेको छ। प्रस्थान अनुमति दिने स्थानमा ढिलो काम हुँदा बाहिर जाने यात्रु लामो समयदेखि लाइनमा रहन बाध्य भएका हुन्। अर्धागमनले प्रस्थान अनुमति दिन ढिलाइ गरेको, अनावश्यक चेकजाँच तथा जानकारी मागेको आदि कारणबाट इमिग्रेसन क्लियरेन्स नदिँदा यात्रुलाई समस्या भएको हो भने इमिग्रेसनमा ढिलाइ हुँदा उडान समेत प्रभावित भएको छ। अर्धागमन कार्यालयले भने सर्भरमा समस्या आएका कारण डाटा इन्ट्रीमा समस्या भएको जनाएको छ। विमानस्थल अर्धागमन कार्यालयका प्रमुख गोगन बहादुर हमालले प्रस्थानतर्फका 16वटै काउन्टर सञ्चालनमा रहेको बताएको छ। दर्शक महानुभावहरू, 3 घण्टादेखि त्यहाँ यात्रु लाइनमा बसेका थिए। शिवरात्रिको अवसरमा काठमाडौँको पशुपति क्षेत्रमा चल्ने सवारी साधनलाई ट्राफिक प्रहरीले डाइभर्सन गर्ने भएको छ। आवश्यकता अनुसार पशुपति क्षेत्रतर्फ चल्ने सवारी साधनलाई 12 स्थानबाट डाइभर्सन गरिने उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी जीवन कुमार श्रेष्ठले हामीलाई बताउनुभयो। पुरानो बानेश्वर, सिनामङ्गल, मैतीदेवी मन्दिर, ज्ञानेश्वर, चाबहिल, सिफल चौर र लामा पोखरी लगायतका ठाउँबाट पशुपतिनाथ क्षेत्रमा सवारी डाइभर्सन गर्ने गरी ट्राफिक प्रहरीले रुट सार्वजनिक गरिसकेको छ। पशुपति क्षेत्रमा फागुन 25 यानि कि आजदेखि बिहानैदेखि सामान बोकेका सवारी साधन चलाउन भनी निषेध गरिएको छ। यसका स्थानहरू अथवा रुटहरू हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी त्यहाँ तपाईहरूलाई आन्सर दिने प्रयास गर्नेछौँ। नेपालमा महिलामा देखिने क्यान्सर मध्ये पहिलो नम्बरमा पाठेघरको मुखको क्यान्सर रहेको पाइएको छ। सो क्यान्सरबाट हरेक दिन 4 जनाको मृत्यु हुने सरकारी तथ्याङ्क रहेको छ। परिवार कल्याण महाशाखामा नर्सिङ महाशाखाकी शर्मिला दाहालका अनुसार सन् 2022मा 2169 जनालाई पाठेघरको मुखको क्यान्सर पुष्टि भएको थियो भने सोमध्ये 1313 जनाको मृत्यु भएको थियो। उनी हरेक दिन 6 जना महिलालाई पाठेघरको मुखको क्यान्सर पुष्टि हुने गरेको पाइएको उनको भनाइरहेको छ।
नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारलाई जनजीविकाको सवालमा केन्द्रित भएर काम गर्न सुझाव दिएका छन्। उनले प्रतिनिधि सभा बैठकमा व्यङ्ग्यात्मक शैलीमा भने, कर्णाली कालीकोटका जनता सुन किन्न लाइन लाग्न परेको समाचार सुन्न पाए कस्तो हुन्थ्यो होला, तर नुन किन्न लाइन लागेको समाचार आएको छ भन्दै उनले बताएका छन्। पात्रमा मात्र होइन, परिस्थितिमा पनि जनताले परिवर्तन खोजेका छन् भन्दै रघुजी पन्तले बताउनुभयो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हालै भएको सत्ता समीकरणको परिवर्तन नेपालको आन्तरिक मामिला भएको बताएका छन्। नवनियुक्त अर्थमन्त्री वर्षमान पुन अनन्तसँग सिंहदरबार स्थित मन्त्रालयमा भएको शिष्टाचार भेटमा राजदूत श्रीवास्तवले सत्ता समीकरणमा भारतले नेपालप्रतिको धारणा परिवर्तन नगर्ने स्पष्ट गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग 1.5 वर्षदेखि जारी सहकार्य सन्तोषजनक रहेको भन्दै उनले आगामी दिनमा पनि विश्वासका साथ काम गर्ने प्रतिबद्धता जनाएका छन्। सत्ता गठबन्धन परिवर्तन नेपालको आन्तरिक मामिला हो, हामीलाई केही फरक पर्दैन भन्दै भारतले भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले काम गर्न नसकेका दिन आफ्नो दल सरकारबाट बाहिरिने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले कतिवटा गठबन्धन हुन्छ त्यो मुख्य प्रश्न नभएको बताउँदै जनताको जीवनस्तरमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने मुख्य प्रश्न भएको बताएका छन्। उनले भनेका छन्, मुख्य प्रश्न हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। अहिले जुन खालको बेरोजगारी छ, शिक्षा क्षेत्रमा जुन खालको अवस्था छ, त्यसलाई सुधार गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। यद्यपि त्यसलाई सुधार गर्न सकेनौँ अथवा काम गर्न सकेनौँ भने रासोपा सरकारबाट बाहिरिने उहाँले बताउनुभयो। नवनियुक्त उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा रहेका नेपाली नागरिकका समस्या, ज्यान गुमाएकाको शव स्वदेश ल्याउन, मृतकका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन र रुसी सेनामा कार्यरत नेपाली नागरिकलाई सन्देश फर्काउन सहजीकरण गर्न आफ्ना रुसी समकक्षीसँग आग्रह गरेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले रुसी महासंघका विदेश मन्त्री सर्गेई लाभरोभसँग आज भएको टेलिफोन वार्तामा त्यस्तो आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालमा तीनवटा सामाजिक सञ्जालले मात्रै सूचीकरणमा चासो देखाएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्देशिका नै बनाई 3 महिनाभित्र दर्ता गर्न भनेको थियो, तर ठूला सामाजिक सञ्जाल कम्पनीले सूचीकरण बारेमा चासो नै दिएका छैनन्। मन्त्रालयले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080मा सामाजिक सञ्जाल प्लेटफर्म सूचीकरणमा गर्नुपर्ने व्यवस्था गरेको थियो भने अहिले यद्यपि यसमा फेसबुक, ट्विटरले सरकारलाई टेरेका छैनन्। त्यसैगरी कन्टेन्ट निगरानीको पहुँच दिन अहिले कम्पनीहरू अनिच्छुक देखिएका छन्। करमा 13 कम्पनी दर्ता भएको बताइएको छ भने मन्त्रालयको सम्पर्कमा अहिले 3वटा कम्पनी मात्रै रहेको बताइएको छ। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशमलाल चौधरीलाई मान्यता नदिएपछि उनले आपत्ति जनाएका छन्। बिहिबार निर्वाचन आयोगले अध्यक्षमा चौधरीलाई अयोग्य ठहर गरेर मान्यता दिएन। महाधिवेशन अघि अध्यक्ष रहेकी चौधरी पत्नी श्रेष्ठ नेतृत्वको कार्यसमितिलाई आयोगले बिउताएको हो। निर्वाचन आयोगको यो निर्णयसँगै चौधरीले सामाजिक सञ्जाल फेसबुक मार्फत असन्तुष्टि व्यक्त गरेका छन्। उनले नागरिक उन्मुक्ति पार्टी सिद्ध्याउने खेल भएको भन्दै असन्तोष पोखेका छन्। दर्शक महानुभावहरू, उनले भनेका छन्, नागरिक उन्मुक्ति पार्टी सिद्ध्याउने खेल हो, हामी हरेस खानौँ, पटक पटक न्याय मरे पनि म मरेको छैन उनले लेखेका छन्। चाल बुझेको थिएँ, बाघ चाल हो भन्ने थाहै थिएन। बाघ बुढो भएपछि बस्तीमा पस्छ रे, बस्तीमा गोरु खान पल्केका सबै बाघ वनमै फर्किन्छन् भन्ने कुनै ग्यारेन्टी हुन्न भन्दै उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठेकेदार सांसद धनबहादुर बुढालाई शहरी विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। नेकपा एकीकृत समाजवादीले गरेको सिफारिसको आधारमा प्रधानमन्त्री प्रचण्डले स्वार्थबाजी नै शहरी विकास मन्त्रालयको जिम्मा बुढालाई दिएका हुन्। यसअघि गत 3 माघमा प्रधानमन्त्री दाहालले कालिका कन्स्ट्रक्सनका सञ्चालक तथा राप्रपाका सांसद विक्रम पाण्डेलाई शहरी विकास मन्त्रालयको जिम्मा दिएका थिए। त्यति बेलामा आलोचना भए पनि प्रधानमन्त्री प्रचण्डले फेरि ठेकेदार कम्पनी सञ्चालक रहेका बुढालाई सोही मन्त्रालयमा पठाएर त्यही गल्ती दोहोऱ्याएका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले राप्रपा र स्वतन्त्र प्रदेशसभा सदस्यलाई मन्त्रीको प्रस्ताव गरेका छन्। नागरिक उन्मुक्ति पार्टीहरूको सरकार बनाउन सहमति भइसकेको भन्दै शाहले राप्रपाकी खेमादेवी विष्ट र स्वतन्त्र प्रदेशसभा सदस्य तारादत्त जोशीलाई मन्त्री बन्न प्रस्ताव गरेका हुन्। सुदूरपश्चिममा राप्रपा र स्वतन्त्र सांसदलाई मन्त्रीको प्रस्ताव गरिएको छ। अपराध अनुसन्धान र नियन्त्रणका लागि प्रविधिको प्रयोगलाई बढाउँदै लैजाने नीति अनुरूप काठमाडौँमा प्रहरीले EQRT सेवा सुरु गरेको छ। कुनै पनि घटना हुने बित्तिकै परिचालन हुने क्विक रेस्पोन्स टिम QRT सेवालाई प्रहरीले डिजिटल बनाएको भने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख SSP Bhupendra खत्रीका अनुसार अब प्रहरीको QRT टोली घटनास्थलमा पुगे नपुगेको सहित उनीहरूको सम्पूर्ण गतिविधि अफिसरहरूले जहाँसुकै निगरानी गर्न सक्नेछन्। घटनाको लाइभ तस्बिर र भिडियो पनि सिस्टममा प्राप्त हुन्छ। SSP खत्रीले भने यसले अपराध अनुसन्धानलाई प्रभावकारी बनाउने विश्वास छ भने समस्यामा परेका नागरिकसम्म पुग्ने समयलाई समेत घटाउन सकिने मद्दत पुग्नेछ भन्दै उहाँले बताउनुभयो।
पोखरा महानगरपालिकाले फेवाताल नजिकै सेँदी खोला किनारामा अनधिकृत रूपमा सिमसार क्षेत्र पुरेको आरोपमा बिहिबार एउटा टिप्परलाई नियन्त्रणमा लिएको छ। महानगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले दिएको जानकारी अनुसार प्रेमराज पहाडीको जमिन फुरिरहेको अवस्थामा दिउँसो टिप्पर नियन्त्रणमा लिएको हो। अनुमति बिना पुर्न पाइँदैन भनेर एकपटक खबरदारी गर्दै आएका छौँ, तर अटेरी गरेर रातारात पुर्ने काम भएको छ भन्दै थापाले भने हिजो बिहिबार पनि अनुमति बिनै पुरिरहेको अवस्थामा टिप्पर हामीले नियन्त्रणमा लिएका छौँ भन्दै उहाँले बताउनुभयो। फेवाताल सिमसार क्षेत्रभित्र पर्ने पहाडीको जमिन सम्याइरहेको अवस्थामा टिप्पर नियन्त्रण लिएको भए पनि पुर्ने व्यक्ति भने व्यवसायी युवराज खतिवडा हुन्। दर्शक महानुभावहरू, धादिङका खतिवडा पोखराका विभिन्न ठाउँमा मापदण्ड मिचेर सटर व्यवसाय गर्दै आएका विवादास्पद व्यवसायी हुन्। उनी यसअघि पनि फेवाताल सिमसार क्षेत्र पुरेको आरोपमा पटक पटक पक्राउ पर्दै छुट्दै आएका छन्। सिमसार क्षेत्र पुर्ने व्यवसायी खतिवडाको अटेरीले नगर प्रहरी हैरान भएको छ। काठमाडौँबाट दुईजना मानिस बेपत्ता भएका छन्। जडीबुटीबाट 60 वर्षीय अर्जुन लामा र टोखा नगरपालिकाको बानियाटारबाट 24 वर्षीय नवीन श्रेष्ठ सम्पर्कविहीन भएका हुन्। बेपत्ता अर्जुनका छोरा युवराजका अनुसार 22 फागुनमा बिहान घरबाट निस्किएपछि बुवा सम्पर्कमा आएका छैनन्। उनले प्रहरी वृत्त न्याय बानेश्वरमा समेत खोज तलासका लागि निवेदन दिएका छन्। प्रहरी क्लोज सर्किट सीसीटीभी क्यामेरा फुटेजका आधारमा खोजी गरे पनि क्लु नभेटिएको बताइएको छ भने उनी इन्द्र सरोवर गाउँपालिका 1 मकवानपुरका स्थायी बासिन्दा हुन्। 15 वैशाखमा इलाम 2 मा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सन नगरी उम्मेद्वार छान्ने भएको छ। प्राइमरी इलेक्सनका लागि आवश्यक पार्टी सदस्य नभएकाले केन्द्रबाट नै उम्मेद्वारको टुङ्गो लगाउने राजसपाले जनाएको छ। कुल मतदाताको 1% पार्टीका सदस्य नभएकाले प्राइमरी हुन नसकेको सहमहामन्त्री कवेन्द्र बुर्लाकोटीले जानकारी दिए। इलाम 2 मा 1,18,000 मतदाता रहेका छन्। इलाम 2 मा रासोपाले प्राइमरी नगर्ने बताएको छ। दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरूलाई जानकारी गराउन चाहे। गुलियो चिनीको तितो असर अथवा गुलियो चिनीले तपाईँको स्वास्थ्यमा के के असर पार्दछ, आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। नेपाली समाजमा भनाइ छ, रातो राम्रो गुलियो मिठो। गुलियो भन्ने बित्तिकै चिनी जोडिहालिन्छ। दर्शक महानुभावहरू, चिनीको फाइदा भन्दा बढी बेफाइदा छन् भन्ने कुरामा भन्ने हामी मध्ये धेरैलाई हिक्का नै छैन। हामी गुण र अवगुण नचिनी धेरै चिनी खाइरहेका छौँ। गुलियो मानव जातिको प्रिय स्वाद भएकाले परिकारमा त्यो स्वाद खोज्नु स्वाभाविकै हो। चिनी थपेपछि खानेकुरा मिठो हुन्छ, तर निष्फिक्री खाने हो भने शरीरले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। करिब 2500 वर्ष अघि भारतमा सुरु भएको प्रशोधित चिनी आज विश्वका अधिकांश मुलुकमा उत्पादन हुने गर्दछ। दर्शक महानुभावहरू, नेपालको सन्दर्भमा हाम्रो पारिवारिक खानामा केही चाडपर्वमा खाइने पकवान बाहेक चिनीको प्रयोग न्यून छ। रैथाने खानेकुराहरूमा गुलियो स्वाद थप्न चिनीको सट्टा सक्खरको प्रयोग पनि गर्ने गरिन्छ। दर्शक महानुभावहरू, चिनी एक रसायन हो। हामीले प्रत्येक चिया, कफी वा अन्य खानेकुरामा थपेर खाने सेतो चिनी एक शुद्ध रासायनिक पदार्थ हो। चिनी भन्ने बित्तिकै यसमा चक्लेटहरू, sweet tea, chocolate, fruit juice, dietary सुगरको अन्य प्रमुख स्रोतहरू पनि छन् र यसमा अन्य कुराहरू पनि पर्दछन्। दर्शक महानुभावहरू, आखिर चिनी कति मात्रामा खाने? वास्तवमा चिनी स्वादे जिब्रोलाई चाहिने हो, शरीरलाई होइन। खाने हो भने पनि अमेरिकन हार्ट एसोसिएसनका अनुसार प्रतिदिन एक स्वास्थ्य मानिसले 6 चिया चम्चा नबढाई चिनी खान सकिन्छ। एक चिया चम्चामा करिब 4 ग्राम चिनी हुन्छ। गुलिया पेय पदार्थको हकमा चिनीको नकारात्मक असरबाट बच्न हप्तामा एक पटक 200 देखि 355 मिलिलिटर नबढाई पिउनु उपयुक्त हुन्छ। त्यसैगरी चिनी गुलियो स्वादको प्रतिनिधित्व तत्त्व भए पनि जनस्वास्थ्यको दृष्टिकोणले यो तितो गुलियोको रूपमा परिणत हुन्छ। चिनीको अधिक सेवन मोटोपन, मधुमेह, क्यान्सर लगायतका धेरै दीर्घरोगीलाई बढावा दिन्छ। यद्यपि चिनी मात्रै रोगका कारण होइन, तर यसको सेवन बढाउँदा स्वास्थ्यमा समस्या बढ्ने र कम गर्दा घट्ने समेत हुन सक्दछ। विशेष गरी मधुमेह 2 मा यसको ठूलो भूमिका रहेको हुन्छ। दर्शक महानुभावहरू, त्यसैगरी चिनीको अत्याधिक सेवनले मधुमेहको समेत जोखिम बढाउँछ। त्यसैगरी यसको छालामा देखिने चाउरीपनामा पनि यसको असर हुन्छ। चिनीबाट विभिन्न रोगहरूलाई बढावा दिन सकिन्छ। दर्शक महानुभावहरू, आखिर के गर्ने त? अलिकति चिनी ठिक्क हुन्छ, तर दिक्क भने धेरैले दिन्छन्। अर्थात् सावधानीपूर्वक चिनीको गुणलाई चिनेर खाने हो भने स्वाद र स्वास्थ्य दुवै ठिक रहन्छ। मुख्य कुरा आफ्नो शरीरको स्वास्थ्य अवस्था, मेटाबोलिजम अनि दिनचर्या निष्क्रिय वा शारीरिक सक्रिय कस्तो छ त्यसलाई विचार पुर्याउनुपर्छ। मधुमेहको वा मोटोपनाको संकेत देखाएको छ भने चिकित्सकीय सल्लाहमा मात्र के कति गुलियो खाने निर्धारण गर्नु बुद्धिमानी हुन्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूले डाक्टरसँग सल्लाह लिन सक्नुहुनेछ। चाडपर्वमा वा खुसियालीमा खाइने गुलियो मिठो खानेकुरा समेत सचेत भएर खानुपर्दछ। मिठाई, बिस्कुट, केक, चकलेट, ब्रेड, पाउरोटी लगायत खानेकुरामा नखाने वा खानै परे कम खानुपर्दछ भने प्याकेट बन्द वा प्रोसेस्ड फुड नखानु स्वास्थ्यकर भए पनि आजको जीवनशैलीमा यी चिजबाट बिल्कुलै टाढा रहन गाह्रै हुन्छ। तर यी चिजहरू खानुभन्दा नखानु नै बेस। आखिर गुलियो खाइसकेपछि के गर्ने? गुलियो खाने मात्र होइन, खाइसकेपछि पनि ध्यान पुर्याउनु पर्छ। गुलियो खाना टन्न खाएर धेरै बेस सोफामा बस्नुभन्दा केही छिन बिस्तारै हिँड्ने टहलिने गरे रगतमा ग्लुकोज सन्तुलन हुन मद्दत पुग्दछ। दर्शक महानुभावहरू, तपाईहरूले धेरै चिनी अथवा चिनी भएका खानेकुराहरू कम खानुहोला, सकभर नखाएको राम्रो। अलिअलि त खान सकिन्छ, तर यस्तै धेरै मात्रामा चिनी खानुभयो भने तपाईँलाई धेरै ठुलो अथवा तपाईँको स्वास्थ्यमा धेरै ठुलो समस्या आउन सक्छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।